प्रभु येशू ख्रीष्टको नाममा तपाईहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। जय मसीह। आज हामी फेरि पनि वचनको समयमा आएका छौँ। आजको वचनको समयमा हामी आज कलस्सीको पुस्तकबाट हामी लिएर आएका छौँ। कलस्सीको पुस्तकको 2 अध्यायबाट हामी हेर्नेछौँ र कलस्सीको पुस्तकको 2 अध्यायबाट आज हामी हेर्दाखेरि आजको भाग रहेको छ 7औं र आज हामी हेर्नेछौँ 2 अध्यायको 1 देखि 7 सम्म। 2 अध्यायको 1 देखि 7 सम्म हामी हेर्नेछौँ। परमेश्वरको वचन कलस्सीको 2 अध्यायको 1 देखि 7 सम्म के लेखेको छ र आज हामीलाई यसले के बताउँदछ, के गर्नु पर्दछ, कस्तो जीवन जिउनु पर्दछ, आज परमेश्वरले तपाईँ र मेरो जीवनमा कस्तो योजना गर्दै हुनुहुन्छ अनि हामीले त्यसमा कसरी अगाडि बढ्नु पर्दछ, कुन कुन कुरामा हामी अगाडि सङ्घर्ष अथवा द्वन्द्व पर्दै जाँदा हामी कसरी त्यसलाई सेटल गर्न सक्दछौँ भन्ने कुराहरू आज परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र यसरी लेखिएको छ कलस्सीको 2 को 1 देखि 7 सम्म। तपाईँहरू बाइबल हेर्न सक्नुहुँदछ, म तपाईँहरू सबैको लागि पढिदिनेछु। तिमीहरूले यो जान्न भन्ने म चाहन्छु कि कसरी तिमीहरू र लाउडिकियाका भएकाहरू र मेरा मुखै नदेख्ने नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूको हृदय प्रोत्साहित हुन् र पक्का समझका परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्। उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीलाई नछलोस्, किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु र तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। यसै 6 भन्दछ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका र विश्वासमा दरिला भएका हो। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाइ र सुनाइमा परमेश्वरको महिमा भएको छ र परमेश्वरको आशिष मिलेको होस्। हुन्छ, आजको वचनको शीर्षक राखिएको छ सन्तको साँचो संघर्ष। सन्तको साँचो संघर्ष। आज परमेश्वरले तपाईलाई र मलाई थाहा छ सन्तको रूपमा नियुक्ति गर्नुभएको छ। सन्तको रूपमा आज पावल त सन्तको हो, पावललाई त सन्त भनिन्छ। पावल पत्रुस यिनीहरूलाई हामी सन्त भन्दछौँ, तर वास्तवमा सन्त भनेको तपाईँ र हामी पनि हौँ, किनभने हामी पावललाई परमेश्वरले गर भने अनुसारले हामी गर्दछौँ भने हामी पनि परमेश्वरका सन्तहरू नै हुँदछौँ। त्यसकारण आज सन्तको साँचो संघर्ष के हुन्छ त भन्दाखेरि हामी हेर्नेछौँ। यसमा पहिलो पोइन्टमा लिएको छु मैले एक पदबाट, पहिलो पद, पहिलो पोइन्ट पहिलो पदबाट लिएको छ र यसले भन्दछ पावलको संघर्षको गहिराई, यानि कि सन्तको संघर्षको गहिराई। यसमा के भन्न खोजिएको छ, कलसीहरू र अरूहरूको लागि पावलले कस्तो प्रकारको द्वन्द्व गर्दछ, उसको संघर्ष कति गहिराईमा छ, अरूहरूको लागि उसले कस्तो किसिमको संघर्ष गर्दैछ। आज तपाईँ हामीलाई उसले यो परमेश्वरको वचनले सिकाइरहेको अवस्था छ। र एकै पदमा के भनिएको छ भनेदेखि तिमीहरूले यो जान भन्ने म चाहन्छु कि तिमी कसरी तिमीहरू लाउडिकियामा भएकाहरू र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु। हालेलुया। आज के भन्न खोजिएको छ पहिलो पोइन्टको पहिलो खण्डले भनेदेखि तिम्रो लागि मसँग ठुलो संघर्ष छ, यानि कि तिम्रो लागि म ठुलो संघर्ष गर्दछु। यो संघर्ष कस्तो हो त? यो महान संघर्ष पावलभित्र थियो, यो द्वन्द्व पावलभित्र थियो। कुनै पनि किसिमको कसैलाई पनि शारीरिक रूपमा द्वन्द्व होइन, यो कुनै रगत बगाउने कुराको द्वन्द्व होइन, कोहीसँग झै झगडा गर्ने कुराको द्वन्द्व होइन। त्यो सन्त जसले कसैसँग झगडा गर्दैन त आफैसँग नै द्वन्द्व गरिराखेको हुन्छ र यो महान द्वन्द्व अरूको लागि गरिराखेको हुन्छ। त्यस्तै पावलले यहाँ के भनेको छ भने मसँग तिम्रो लागि एउटा चिज छ, त्यो भनेको संघर्ष हो, तिम्रो लागि म संघर्ष गरिराखेको छु। कसलाई भनिराखेको छ पावलले भनेदेखि कलसीका क्रिस्चियनहरूलाई। कलसीका क्रिस्चियनको बारेमा पावलले अरूसँग लडाइँ गरेको होइन, तर चाहिँ पावलले आफ्नो आत्मिक युद्ध र कलसीहरूको लागि हृदयदेखि हेरचाहको लागि ठुलो संघर्ष गरेको कुरा वर्णन गरेको छ। पावलको पावलको हृदयमा संघर्ष दुई प्रकारको भएको छ। यहाँनिर एउटा संघर्ष आत्मिक संघर्ष छ। आत्मिक संघर्ष भनेको आफैसँग आफै लडिराखेको छ, आत्मा उसले शुद्ध बनाइराखेको छ। अनि अर्को संघर्ष भनेको कलसीहरूको हेरचाहको लागि गरेको छ, यादको लागि गरेको छ। उसले उनीहरूलाई कलसीहरूलाई भेटेको छैन, देखेको छैन, तथापि उसले उनीहरूको लागि यति प्रेम खनाइराखेको छ, उनीहरूको लागि संघर्ष गरिराखेको छ, उनीहरूलाई चाहिँ परमेश्वरमा एकदमै परमेश्वरमा परिपक्व हुन् भन्नको लागि संघर्ष गरिराखेको अवस्था छ। अनि यो कुरा हामीले पावलको कलसी 1 पावलले कलसी 1:29 प्रयत्न गरेको कुराहरू हामी देख्दछौँ। त्यहाँ उसले गरेको सङ्घर्षलाई एथलेटिक्समा लगेर जोडेको छ। जसरी एथलेटिक्समा दौड गर्ने मानिसहरू कसरी आफैसँग सङ्घर्ष गर्छ, तर नजिकैको मानिससँग पनि सङ्घर्ष गरिराखेको हुन्छ, तर मानिस नजिकको मानिसलाई त उसले छोएको हुँदैन नि, तर ऊ आफै सङ्घर्ष गरिराखेको हुन्छ। त्यस्तै सङ्घर्ष पावलले पनि गरेको छ। र यो खेलको जुन रूपक यहाँ दिएको छ, यो जस्तो महान एउटा द्वन्द्वको रूपमा दिएको छ। त्यस्तै आज तपाईँहरू हामीहरू पनि दौडिने खेलमा छौँ। अनि त्यो दौडिने खेलमा छौँ, हामीहरू दौडिने खेलमा छौँ कसको लागि? आफ्नो लागि र अरूको लागि। के को लागि? आफ्नो आत्मा वृद्धिको लागि र अरूको आत्मा वृद्धिको लागि आज हामी सङ्घर्ष गर्नुपर्नेछ। हामी सबै सन्तहरू यानि कि हामी सबै लिडरहरू यानि कि परमेश्वरले बोलाएका हामी परमेश्वरका जनहरू सबै सन्तहरूको रूपमा वृद्धि हुनुपर्नेछ। अनि अरूहरूलाई पनि सन्तको रूपमा वृद्धि होस् भन्नको लागि, अरूको आत्मिक वृद्धिको लागि पनि हामीले सङ्घर्ष यानि कि कडा परिश्रम गर्नुपर्दछ। आज तपाईँ हामी मण्डलीमा त्यो काम गर्नुपर्दछ। तर आज हामी मण्डलीमा के गर्दैछौँ त भन्दाखेरि जस सङ्गति दिन्छौँ फर्केर आउँछौँ, सङ्गति दिन्छौँ फर्केर आउँछौँ। यसले हुनेवाला केही छैन। यसलाई त सङ्घर्ष भनिँदैन, यसलाई त रमाइलो मात्रै भनिन्छ। त्यसकारण आज पावलले भनेको जस्तो सङ्घर्ष हामीले गर्नुपर्छ भन्ने कुरा यो पहिलो खण्डले बताउँदछ। दोस्रो खण्डले भन्दछ कि मेरो अनुहार नदेखेकाहरूको लागि, मेरो अनुहार नदेखेकाहरूको लागि। यहाँ स्पष्ट रूपमा पावल आफैले के भनेको छ? कलसीहरूलाई कहिल्यै भेटेको थिएन, ऊ जाने योजनामा त छ तर गइसकेको अवस्था छैन यो लेखुन्जेलसम्मलाई। धेरै जसो कलसियन क्रिस्चियनहरूले उनलाई देखेका पनि थिएनन्, तर नदेखि तापनि कसरी उनीहरूको बीचमा प्रेम छ, कसरी पावलले नदेखेको मानिसहरूको लागि सङ्घर्ष गरिराखेको छ। जसरी पावलले अख्तियारीका साथ उसले कहिल्यै नभेटेका मानिसहरूसम्म उसको अख्तियारी फैलाएको छ, उसको अख्तियारी प्रेम हेरचाह फैलाएको छ, जसको अनुहार उसले कहिल्यै पनि देखेको थिएन। त्यस्तै गरी आज तपाईँले र मैले पनि कहिल्यै नदेखेका मानिसहरूको लागि चिन्ता फिक्री गर्नुपर्दछ। हामीले इजरायलको लागि प्रार्थना गर्नुपर्दछ। हामीले चाहिँ के भनेदेखि युक्रेनको लागि प्रार्थना गर्नुपर्छ, रसियाको लागि प्रार्थना गर्नुपर्छ, विश्व शान्तिको लागि प्रार्थना गर्नुपर्दछ। देशमा विभिन्न ठाउँमा भएका जुन प्रकारका झडपहरू छन्, धार्मिक झडपहरू, ती नहुन् भन्नको लागि प्रार्थना गर्नुपर्दछ। न कि आफ्नो लागि मात्रै प्रार्थना, तर अरूहरूको लागि पनि हामी के गर्नुपर्दछ, नदेखेका मानिसहरूको लागि पनि हामीले वास्ता फिक्री गर्नुपर्दछ। हुन्छ, अब हामी त्यस्तै गरी दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टले मैले लिएको छु 2 र 3 पदबाट। दोस्रो पोइन्टले भन्दछ पावलको विशेष चासो र लक्ष्यहरू। पावलको विशेष चासो र लक्ष्यहरू। आत्मिक सङ्घर्षमा पावलको विशेष चासो र लक्ष्यहरू लिएको छ। अनि लक्ष्यहरू के को लागि त? आत्मिक सङ्घर्षको लागि लिएको छ। अनि यो 2 र 3 पदले के भनिराखेको छ? यसरी भन्दछ कि प्रेममा एकसाथ बाँधिएर तिमीहरूका हृदय प्रोत्साहित होऊन् र पक्का समझका परिपूर्णताले परिपूर्णताको सम्पत्ति र परमेश्वरका रहस्यको ज्ञान अर्थात् ख्रीष्टलाई प्राप्त गरून्, अनि उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्। हालेलुया। अनि यो दोस्रो पोइन्टको पहिलो खण्डले भन्दछ प्रोत्साहन दिन, प्रोत्साहन दिन। अनि यानि कि यो मतलब के हो त भन्दा पावलले यो चाहन्थे, किनभने प्रोत्साहन दिन चाहन्थे उनीहरू नदेखेका मानिसहरूलाई पनि, सारा संसारलाई। आज पावलले हामीलाई पनि देखेको छैन, यो प्रोत्साहन हाम्रो लागि पनि हो। र तिनीहरूले प्रोत्साहनको लागि चिन्तित थिए। पावल कसको लागि प्रोत्साहनको लागि? निरुत्साहित र निराश क्रिस्चियनहरू संसार र शरीर र शैतानको लागि सजिलो शिकार हुन् भनी पावललाई थाहा थियो। त्यसै कारण आज हामीले विचार गर्नुपर्दछ, जति पनि निरुत्साहित क्रिस्चियनहरू छन्, जति पनि निराशमा डुबेका क्रिस्चियनहरू छन्, निराशमा डुबेका क्रिस्चियन मात्रै होइन, निराशमा डुबेका मानिसहरू छन्, निरुत्साहित मानिसहरू छन्। उनीहरू के हुन्छन् त? विशेष गरेर शरीर र शैतानको लागि सजिलो शिकार, कमजोर शिकार। उनीहरू त्यस्तो मानिसहरू जो निरुत्साहित र निराश भएको छ, त्यस्तो मानिसलाई शैतानले छिटो क्याप्चर गर्न सक्दछ र त्यस्तो मानिसलाई संसारले पनि शरीरले, शरीरको जुन इच्छाहरू छ, ती शरीरको इच्छा के भन्छ अभिलाषाहरूले उसलाई छिटो आफ्नो क्याप्चरमा ल्याउँदछ। त्यसै कारणले यहाँ प्रोत्साहन दिन जरुरी छ एकले अर्कालाई भनेर भनिएको छ। प्रोत्साहन उनले दिए, उनले प्रयोग गरेको शब्द प्रोत्साहन भन्ने शब्द के हो त भन्दा ग्रिक भाषामा यसलाई भन्छ प्याराक्लिन। प्याराक्लिन भनेको के हो? अहिले यो शब्दको अर्थ के हुन सक्छ? सान्त्वना दिनुहुन्छ। कहिलेकाहीँ यो शब्द उपदेश दिने काममा पनि प्रयोग गरिएको हुन्छ, तर सधैँ यसको पछाडि कुनै व्यक्तिलाई आत्मविश्वास र वीरताका साथ कठिन परिस्थितिको सामना गर्न सक्षम बनाउने अर्थ राख्दछ। जसरी हामी प्याराक्लिन भनेर भन्दछौँ, अनि यसरी प्याराक्लिन भनेको अर्थ के रहेछ त भन्दाखेरि कुनै पनि मानिसलाई आत्मविश्वासमा वृद्धि गर्ने, वीरताका साथ कठिन परिश्रममा अगाडि बढाउने सक्षम बनाउनु पर्छ भन्ने कुराहरू छ। त्यसैले पावलले के गरिरहेको छ? पावलले कलसीहरूलाई के भन्दछ? आत्मविश्वासका साथ वीरताका साथ अगाडि बढ र सक्षम हुने काम गर भनेर भनेको छ कलसियनलाई। आज हामी पनि आज निरुत्साहित हुनु हुँदैन, आत्मविश्वासमा चल्नु पर्दछ, परमेश्वरमा भरोसामा चल्नु पर्दछ, वीरताका साथ हामी अगाडि बढ्नु पर्दछ। हामी अल्छे सल्छे केही हुनु हुँदैन। अनि पावलले यो क्रिस्चियनहरूलाई परमेश्वरको कार्य वीरतापूर्वक गरेको चाहन्थे। आज तपाईँ हामी पनि परमेश्वरको कार्य वीरतापूर्वक हामी गरेको परमेश्वर चाहनुहुन्छ। त्यस्तै गरिकन दोस्रो खण्डमा भनिएको छ प्रेममा सधैँ बाँधिएको, अर्थात् यो दोस्रो पोइन्टको दोस्रो खण्डले भनेको छ प्रेममा सधैँ बाँधिएको। अर्थात् पावल के चाहन्थे त कलसियनहरूबाट भने उनीहरू चाहिँ एकताको बारेमा चिन्तित थिए र पावल एकताको बारेमा चिन्तित थिए। उनीहरू एकता हुन्, उनीहरू एकै मनका हुन् भनेर उनी चाहन्थे। एकता चाहिँ कसरी आउन सक्छ? यस एकता कसैले पनि जबरजस्तीबाट एकता आउन सक्दैन। एकता आउने काम प्रेमबाट आउँदछ। एकता मानिसहरूलाई एकतामा ल्याउनु भनेको प्रेमबाट हो। प्रेम छैन भने एकता हुँदैन। एक प्रेम बिनाको एकता केहीको अर्थको लाग्दैन। त्यस कारणले पावलले भन्दछ प्रेममा तिमीहरू सधैँ एक बाँधिएर बस भनेर भनिएको छ। त्यस कारणले प्रेम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण प्रेममा नै तिमीहरू प्रभु येशूमा एक हुनु भनेर भनिएको छ। आज हाम्रो चर्चहरूमा पनि कति मानिसहरूले एउटाले अर्काको अनुहार हेर्न मन पराउँदैनन्, एउटाले अर्काको कुरा सुन्न मन पराउँदैनन् भने त्यो एकता केही एकता होइन। त्यस्तो एकताले केही पनि परमेश्वरको महिमा गर्दैन। त्यसकारण आज हामी प्रेममा एकता हुनु पर्दछ। मण्डलीका हरेक व्यक्तिहरू प्रेममा एकै हुनुपर्छ भनेर बाइबलले बताएको अवस्था छ। त्यसैले दोस्रो पोइन्टको तेस्रो खण्डले भन्दछ समझ र रहस्यको ज्ञान, समझ र रहस्यको ज्ञान, समझ र पूर्ण आश्वासनको सबै धन प्राप्त गर्दै रहस्यको ज्ञानको लागि पावलले यो चाहन्थे कि मानिसहरूले के गर्न सकुन् त समझको पूर्ण आश्वासनको सबै धन प्राप्त गर्दै रहस्यको ज्ञान प्राप्त गरून्। किनभने समझ कहाँबाट आउँदछ भन्ने कुराहरू उनले बताउन चाहन्थे, किनभने उनीहरूको समझको बारेमा पावलले चिन्ता गरेको थिए। समझदार हुनुपर्छ, तिमीहरू झुटा शिक्षामा नलाग, किनभने त्यो बेलामा झुटा शिक्षाहरू लागिरहेको त्यहाँ चर्चमा आइराखेका थिए। त्यसकारणले उनले भन्दैछन् समझदारी भएर काम गर है, समझदारी भएर काम गर भनेर उनले भन्दै थिए। उनलाई त्यो चिन्ता थियो समझदारी हुन् भन्ने हुँदैनन् कि अब भड्केर जान्छन् कि भन्ने चिन्ता थियो। उनलाई थाहा थियो कि तिनीहरू एकता र स्थिरता, तिनीहरूको एकता र स्थिरता प्रेमको मात्र होइन तर परमेश्वरको सत्यतासँगै बढ्नु पनि आवश्यक थियो। भन्नुको मतलब के हो त भन्दा एकता र स्थिरता मैले अघि भनेको जस्तो प्रेमबाट आउँछ, वास्तवमा त्यो मात्र होइन तर परमेश्वरको सत्यताबाट पनि आउँदछ। एकले अर्कालाई प्रेम गरेर एकता मात्रै गरेर कुनै अर्थ राख्दैन, तर परमेश्वरको वचनको सत्यतामा एकता हुन जरुरी छ भनेर पावलले यहाँ भन्दछ। त्यसैले हामीले परमेश्वरको सत्य वचन के हो त? परमेश्वरको सत्य वचन थाहा पाउन परमेश्वरको वचनलाई ठिक प्रकारले व्याख्या गर्न सकेको हुनुपर्दछ, नत्र भने अर्थको अनर्थ लाग्दछ। त्यसैले गर्दा हामीहरूले परमेश्वरको सत्य वचनलाई हामीले के गर्नुपर्दछ? असल प्रकारले ठिक प्रकारले व्याख्या गरेर अर्थ लगाएर सुन्नु र सिक्नु र सिकाउनु आवश्यक पर्दछ। पावललाई थाहा थियो कि तिनीहरूको एकता प्रेमबाट मात्र होइन तर सत्यताबाट पनि आएको हो। दुवै प्रेम र एकता एकसाथ बाँधिएको र प्रेमको सत्यको बुझाइ ज्ञानमा बढ्दै जान सकुन् भनेर पावलले के गरेको थियो त? तीव्र चाहना गरेको थियो। यानि कि उसले चाहेको थियो दुवैजनाको, दुवैको, यानि कि दुवै भन्नाले के हो त? प्रेम र सत्यताबाट नै उनीहरूको एकता भएको होस् भन्ने पावलको चाहना थियो। आज तपाईँ हाम्रो पनि एकता हुनुपर्ने जरुरी छ। त्यो के एकता केबाट हुन्छ? प्रेम र परमेश्वरको सत्य वचनको आधारमा हामी एकता हुनु जरुरी छ। साँचो बुद्धि पावलले उनीहरूलाई येशूमा जानुन् भन्ने चाहेको थियो, किनभने साँचो बुद्धि त परमेश्वरमा आउँदछ, जसले उनीहरूलाई झुटो बुद्धिले गरेको विभाजन गर्नुको सट्टा उनीहरूलाई एकतामा एकसाथ ल्याउनेछ। वास्तवमा येशूमा भएको बुद्धिको उनीहरूलाई प्रेमका साथ बाँच्न सक्दथ्यो। अर्थात् परमेश्वरमा मात्र एकता हामी गर्न सक्दछौँ। अर्थात् हामीले के गर्न सक्दछौँ? परमेश्वरबाट बुद्धि आउँदछ, परमेश्वरबाट समझ शक्ति आउँदछ, परमेश्वरबाट नै त्यो परमेश्वरबाट नै तपाईँलाई सम्झिन सक्ने क्षमता परमेश्वरले नै दिनुहुन्छ। त्यस कारणले त्यहाँनिर झुटा शिक्षाहरूले अनि त्यसो होइन यसो भनेर लागेका थिए, अर्कै कुराहरू लगाएका थिए, अनि त्यो अर्कै कुराको कारणले गर्दा उनीहरूलाई ज्ञान र बुद्धिमा धक्का पुगेको थियो। अनि मानिसहरूले उनीहरूलाई ज्ञान र बुद्धिको कुरा सिकाइराखेका थिए। प्रभु येशूबाट मुक्ति हुने होइन, ज्ञान र बुद्धिबाट मुक्ति हुन्छ भन्ने कुराहरू सिकाइराखेका थिए। त्यही कारणले परमेश्वरको वचनबाट पावलले ती मानिसहरूलाई ज्ञान र बुद्धि कहीँ पनि अन्त छैन, तर येशूमा छ भनेर कुरा सिकाएको कुराहरू पाउँदछौँ। त्यस्तै गरी पावलको लागि विश्वासको पूर्ण आश्वासनमा वास्तविक प्रचुरता पाइन्छ। धेरैलाई परमेश्वरको चरित्रको बारेमा पूर्ण आश्वासन छैन। धेरैलाई साँच्चै परमेश्वर मायालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भन्ने कुराको विश्वासै छैन धेरै क्रिस्चियनहरूलाई। अरूहरूलाई उनीहरूको मुक्तिको लागि आश्वासनको कमी छ। धेरै मानिसहरूले भन्छ मेरो मुक्ति हुन्छ कि हुँदैन खै थाहा छैन, बाइबलमा त लेखिदिएको छ तर मलाई त त्यति कन्फर्म छैन, थाहा छैन भनेर कति मानिसहरूले भन्दछन्। र यो कुराले पावललाई आश्चर्यचकित बनाएको छ, किनभने परमेश्वरको वचनलाई जुन प्रकारले परमेश्वरको वचनलाई आदरका साथ सत्य वचनलाई प्रयोग गर्नुपर्ने थियो, त्यो प्रयोग नगरेको कारणले गर्दा मानिसहरू धर्मनाउने अवस्थामा छन्। ठुलो स्वतन्त्रता आत्मविश्वास तब आउँछ जब हामी प्रभु येशूको पूर्ण आधारमा, पूर्ण आश्वासनमा आउँछौँ भनेर पावलले सिकाइराखेको अवस्था छ। त्यसकारण आज हामीलाई जसुकैले जेसुकै भने तापनि बाइबल सिकाउने मानिस ठिक छ, तर बाइबललाई एकातिर राखेर आफू जे मन लाग्यो त्यही भनेर बाइबल सिकाउने मानिसहरू, त्यही मानिसहरू काम छैन। तिनीहरूले त के सिकाएको त भन्दा बिस्तारै बिस्तारै झुटा कुरामा तपाईँलाई लान खोजिरहेको अवस्था हुन सक्छ। होसियारी हुनुपर्छ भनेर पावलले यहाँ जसरी कलसीको मानिसलाई भन्दछ, त्यस्तै आज हामीलाई पनि यो कुरा बताएको अवस्था छ। होसियार भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टको चौथो खण्डमा भन्दछ परमेश्वरको रहस्यको ज्ञान। परमेश्वरको रहस्यको ज्ञान भनेको के हो? नयाँ नियममा परमेश्वरको रहस्य शब्दलाई केही फरक तरिकामा प्रयोग गरिएको छ। यहाँ पावलले परमेश्वरको चरित्र र व्यक्तिको सन्दर्भमा रहस्य शब्दको प्रयोग गर्दछ र जुन उहाँद्वारा प्रकट नभएसम्म हामी थाहा पाउँदैन। भन्नुको मतलब के हो? परमेश्वरको के रहस्य छ? त्यो रहस्य बुझ्नको लागि परमेश्वरले तपाईँलाई त्यो रहस्य प्रकाशको रूपमा दिनुपर्दछ, अनि तपाईँले थाहा पाउनुहुनेछ। त्यसैले धेरै मानिसहरू जसले परमेश्वरबाट रहस्य प्राप्त गरेका छैनन्, ती मानिसहरू क्रिस्चियन भए तापनि जो मानिसलाई परमेश्वरबाट रहस्य प्राप्त भएको छैन, उनीहरूले त्यसको स्वादै थाहा पाएको छैन। त्यसैले गर्दाखेरि उनीहरूले त्यो कुरा पाउन सकुन् भनेर परमेश्वरमा पावलको पनि त्यहाँनिर चिन्ता छ, संघर्ष छ। ख्रीष्ट शब्द रहस्यको रूपमा उही अवस्थामा छ भनेको ख्रीष्ट शब्द आफैमा रहस्य हो। अनि यसलाई उहाँले के गरेको छ त भन्दा साथमा राखेर हेऱ्यौँ भने यो ख्रीष्ट भन्ने शब्द नै रहस्यमय छ भन्ने कुराहरू पाउँदछौँ। किनभने ख्रीष्ट भन्ने शब्द जुन इमानुएल हुनुहुन्छ, परमेश्वर हामीहरू साथमा हुनुहुन्छ भन्ने कुरा कत्रो ठुलो रहस्य त। एउटा मान्छेको रूपमा, एउटा साधारण मान्छेको रूपमा परमेश्वर स्वयं जसलाई मोसाले पनि हेर्न सक्दैन भनेको थियो, त्यस्तो परमेश्वर एकजना मान्छे प्रभु येशूको रूपमा आउनु भनेको ख्रीष्ट साँचो रहस्य हो कि होइन? त्यसकारण यो रहस्य एकदमै ठुलो रहस्य कुराहरू भनेर पावलले सिकाएको अवस्था छ। अरूहरूले रहस्यको विशेष कुराहरू गरेर तिनीहरूलाई बहकाउन सक्दथे, तर त्यहाँ अरूभन्दा धेरै एउटा रहस्य, धेरै माथिको रहस्य छ। परमेश्वरको मायालु यानि कि अनुग्रहकारी परमेश्वरको उद्देश्यको रहस्य ख्रीष्टमा मात्र खुल्ला गरिएको छ। पावलको चिन्ता थियो कि उनीहरूले यो सर्वोपरि रहस्य थाहा पाउनु पर्दछ र यसलाई भित्री उपस्थितिको रूपमा जान्नु पर्दछ, किनभने परमेश्वरले ख्रीष्टको रूपमा परमेश्वरले यस संसारमा आउनुभयो र उहाँ प्रभु परमेश्वर पिता स्वयं अनि येशू ख्रीष्टको मानिसको रूपमा आउनुभएको जस्तो ठुलो रहस्य के कुरा छैन भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र त्यही अनुसार त्यसैले हामी प्रभु येशूको कुरा सुन्न पर्दछ। कलसीको 1:24 देखि 2:3 भनिएका रहस्यका कुराहरू के छन्? तीनवटा रहस्यका कुराहरू वर्णन गरिएका छन्। कलसी 1:24 देखि 2:3 सम्म हामीले हेऱ्यौँ भने तीनवटा रहस्यका कुराहरूको वर्णन गरिएको छ। पहिलो कुरा के हो त भन्दाखेरि ख्रीष्टको शरीरको रूपमा चर्च, यानि कि ख्रीष्टको शरीरको रूपमा चर्च हो, जसको लागि पावलले दुःख भोगेर सेवा गरेको कुरा कलसी 1:24 देखि 26 बताउँदछ। त्यस्तै दोस्रो रहस्य के हो त भन्दा बास गर्ने ख्रीष्ट हुनुहुन्छ, अर्थात् प्रत्येक व्यक्तिगत विश्वासीहरूमा परमेश्वर बास गर्नुहुन्छ अनि महिमाको आशा दिनुहुन्छ, अनि परमेश्वरले उहाँ मानिसहरूलाई आशा दिनुहुन्छ, भरोसा गर्नुहुन्छ। यो कुरा हामी पाउँदछौँ कलसी 1:27 त्यस्तै तेस्रो रहस्य के हो त भन्दाखेरि प्रकट येशू सबै बुद्धि र ज्ञानको खजाना हुँदछ। जुन येशू हुनुहुन्छ, येशू ख्रीष्ट, उहाँ चाहिँ के हुनुहुन्छ त? सबै बुद्धि र ज्ञानको खजाना हुनुहुन्छ भन्ने कुरा कलसी 2:2 देखि 3 बताउँदछ। त्यस्तै गरी दोस्रो पोइन्टको पाँचौं खण्डमा भन्दछ ख्रीष्टमा बुद्धि र ज्ञानका खजानाहरू लुकेका छन्। यानि कि ख्रीष्टमा के लुकेका छन्? बुद्धि र ज्ञानका खजानाहरू लुकेका छन्। ख्रीष्टमा बास, ख्रीष्ट जसमा बुद्धि र ज्ञानका सबै खजानाहरू लुकेका छन् भन्ने कुरा पावलले स्पष्ट रूपमा बताएको छ। कलसीहरूलाई पावलको पत्रमा समावेश भएको कुरा के हो त भन्दाखेरि यही महत्त्वपूर्ण सिद्धान्त हो कि ख्रीष्टमा नै सबै बुद्धि र ज्ञानका खजानाहरू लुकेका छन्। यसको साथमा पावलले कलसी क्रिस्चियनहरूलाई सताउने केही खराब इसाईहरूको शिक्षाहरू खण्डन गरे, खराब शिक्षाहरूको खण्डन गरेर भनेका छन्। यहाँ तिनीहरू शिक्षकहरूबाट प्रभावित थिए भनेपछि तिनीहरू झुट्टा शिक्षकबाट पनि प्रभावित थिए, जसले तिनीहरूलाई के सिकाउँदै थियो भन्दा येशू ख्रीष्टबाट मुक्ति हुँदैन, तर बुद्धि र ज्ञानबाट मुक्ति हुँदछ। तिमीलाई बुद्धि नै छैन, ज्ञानै छैन भने कसरी तिमीलाई मुक्ति हुन्छ भन्दाखेरि यसो सुन्दा त हो पनि, तर तिनीहरूलाई येशूमा बुद्धि र ज्ञान हुन्छ भनेर खोज्नलाई उनीहरूले लगाएनन्। तर उनीहरूले के गरे त भन्दा उनीहरूको आफ्नै लेखेका पुस्तकहरू, लुकाएर राखेका पुस्तकहरू, जो पुस्तकहरू पढ्न पनि दिँदैन थिए, तर तिनीहरूमा ज्ञान खोज्नुपर्छ भनेर उनीहरूले सिकाउँदथे र भन्दथे। अनि यहाँ येशूमा त कहाँ बुद्धि छ र कहाँ ज्ञान छ र? यी किताबहरू हेर त संसारमा कति छन्, तिनीहरूमा पो बुद्धि र ज्ञान छ, पढ्नुपर्छ धेरै नै संसारिक कुराहरू, त्यहाँ नै बुद्धि र ज्ञानहरू लेखकहरूले लेखिदिएका छन्, अनि त्यही अनुसार सिक्यो भने पो हुन्छ त भनेर उनीहरूले भन्दथे। त्यसैले जब पावलले यो बुद्धि र ख्रीष्टमा लुकेको छ भन्ने कुरा पुरातन ग्रिकमा किन उनले चलाए त, एउटा शब्द चलाएका छन्, त्यो शब्द भनेको एपोक्रुफस भनेर हो। एपोक्रुफोस भन्ने शब्दले के जनाउँदछ त भन्दा एपोक्रुफोसले जनाउँदछ ज्ञान र बुद्धि, अनि ज्ञान र बुद्धि यो शब्दले जनाउँदछ। तर त्यो ज्ञान र बुद्धि भन्ने एपोक्रुफोस भन्ने शब्द नोस्टिक्सहरूले पनि चलाउँथे। नोस्टिक्स भनेको के हो त तपाईँले सुनिसक्नु भएको छ, नोस्टिसिजम भनेर सुन्नुभएको होला। नोस्टिसिजम भनेको त्यो ग्रुपहरू हो, ती व्यक्तिहरू हुन्, ती समूहहरू हुन् जसले ज्ञान र बुद्धिबाट मात्रै मुक्ति हुन्छ भनेर ज्ञान र बुद्धिमा मात्रै मानिसहरूलाई लाँदछन्। ती नोस्टिकहरूले पनि एपोक्रुफोस भन्ने शब्द चलाउँदथे, ज्ञान र बुद्धिको प्रयोग, ज्ञान र बुद्धि लिनुपर्छ भन्नको लागि। अनि पावलले यहाँ के भनेको छ, त्यो अपोक्रुफोस भन्ने जो ज्ञान र बुद्धि जुन छ त्यो त किताबहरूमा होइन, तर प्रभु येशूमा पाइन्छ। उनीहरूले लेखेको सांसारिक किताबहरूमा पाइँदैन, तर चाहिँ कहाँ छ? सांसारिक किताबहरूमा लुकेको छैन, तर प्रभु येशूमा नै छ। त्यो प्रभु येशूले लुकाउनु पनि भएको छैन, तिमीहरूले खोज, प्रभु येशूमा देखिन्छ भनेर। अनि पावलले यसरी सांसारिक रूपमा लेखेका पुस्तकहरूको ज्ञान र बुद्धि बढाउँदैमा मुक्ति हुन्छ भन्ने कुरामा विश्वास नगर भनेर पावलले यसरी बताएको छ। अनि आजको दिनहरूमा पनि हामीहरूले यही कुराहरू सम्झिनु पर्दछ कि कुनै पनि कुराहरूबाट ज्ञान र बुद्धि आउँदैन, तर जसले प्रभु येशूमा ज्ञान र बुद्धि खोज्दछ उसलाई त्यो ज्ञान र बुद्धि प्राप्त हुँदछ। यहाँ लुकेको भन्ने अर्थ लगाइएको शब्द छ। लुकेको मतलब यो होइन कि तिनीहरू लुकाइएका छन्, तर तिनीहरू बरु के गरिएका छन्, भण्डारण गरिएका छन्। तपाईँ प्रभु येशूको वचनमा ती सबै कुराहरू लुकाइएको होइन, तर भण्डारण गरिएको छ, ती स्टोर गरेर राखिएको छ। तपाईँले जानुहोस्, तिनीहरूलाई लिनुहोस्, पाउनुहोस्, त्यसरी त्यहाँ उपलब्ध गरिएको छ। परमेश्वर उहाँका उद्देश्यको बारेमा हामीले सोध्न चाहेका सबै कुराको जवाब दिन सकिन्छ र अब हामीले त्यो दिनै पर्दछ। यो पदले के भन्दछ? र क्रुसमा टाँगिएका सबै, क्रुसमा टाँगिएका र बौरी उठेका र मसीह नै विश्वासमा हाम्रो बल हुनुहुन्छ, हाम्रो ज्ञान हुनुहुन्छ, उहाँबाट नै बुद्धि आउँदछ भनेर हामीले प्रश्न पार्न सक्नु पर्दछ आजको दिनमा। उहाँ साँच्चै परमेश्वरको रहस्य हुनुहुन्छ। उहाँको अस्तित्व गहिरो छ, गहिराईको आवश्यक आश्चर्य हो। अझै उहाँ यति वास्तविक छ कि सबैभन्दा सानो बच्चाले पनि प्रभु येशूको नामलाई मिठो गरी लिँदछ। जसले विश्वास गर्दछ उसले प्रभु येशूको नामलाई कहिल्यै पनि छोड्दैन। येशू ख्रीष्टको नाम उच्चमा विराजमान भएको नाम हो। जसले विश्वास गर्दछ उसले उसको हृदयमा त्यो लेखिएको हुन्छ र उसले कहिल्यै पनि येशू ख्रीष्टलाई कहिल्यै पनि के भनेदेखि कहिले पनि प्रभु येशूको नामलाई कहिल्यै पनि अनादर गर्दैन। ओके, जब पावलले धन र खजाना जस्ता शब्दहरूबाट परमेश्वरको सत्यताको वर्णन गर्दछन्, जसबाट उनले हामीलाई सम्झाउँछन् कि परमेश्वरको सत्य बहुमूल्य र बलिदान वा समर्पित भएर खोज्न योग्य छ। अर्थात् अरू कुनै ठाउँ छैन जहाँ येशू बाहेक सत्यता पाइन सकोस्, मात्र येशूमा सत्यता छ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। त्यस्तै तेस्रो पोइन्टमा भनिएको छ, तेस्रो पोइन्ट 4 पदबाट लिएको छ। तेस्रो पोइन्टमा भन्दछ पावलको गम्भीर चेतावनी, पावलको गम्भीर चेतावनी। तेस्रो पोइन्टमा यस्तो वचन लेखिएको छ कि म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस्। अर्थात् तेस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ धोका दिनेहरू झुट्टा प्रेरक हुन्, धोका दिनेहरू झुट्टा प्रेरक हुन् अथवा झुट्टा प्रेरितहरू हुन्। कलसीलाई येशूको सरलता बाहेक बुद्धि र ज्ञान खोज्न भन्नेहरू धेरै प्रेरकहरू थिए, धेरै प्रेरितहरू थिए। लुकेको र गहिरो बुद्धि र ज्ञानको प्रलोभन बलियो र भ्रामात्मक हुन सक्छ। त्यसकारण त्यस्ता झुट्टा शिक्षकहरूले, झुट्टा प्रेरितहरूले बोलेको कुराहरूमा तिमीहरू विश्वास नगर भनेर भनेको छ। त्यसकारणले तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ कसैले तिमीलाई धोका नदियोस्। अर्थात् पावलले उनीहरू पहिले नै धोकामा परेका थिए भनेर भनेनन्, तर उनीहरू वास्तवमा धोकामा पर्दै थिए। तर पनि पावलले तिमीहरू धोकामा परेर तिमीहरू खत्तम भइसकेका छौ भनेर निराश गरेन, तर उसले खतरालाई स्पष्ट रूपमा देखेर उनीहरूलाई यसबारे चेतावनी चाहिँ दिए। तर उनले भन्दथे कि के भन्दथे, तिमीहरूले जुन प्रकारको धोकामा पाएका छौ तर धन्दा नमान, तिमीहरू के गरेका छौ, तिमीहरूको अनुशासन छ, तिमीहरूले अनुशासित छौ, तिमीहरूको अनुशासन र प्रभु येशूमा भएको विश्वासको कारणले गर्दा ती झुटा शिक्षाहरूलाई तिमीहरूले के गर्न सक्छौ, इन्कार गर्न सक्दछौ। तिनीहरूबाट इन्कार गर, किनभने तिनीहरूले तिमीहरूलाई धोका दिनेछन्। अनि यो धोकामा नपर भने, किनभने उनीहरूले तिमीहरूलाई भनेको कुराहरू जुन परमेश्वरको वचन बाइबलमै भनेको कुराहरू नै सिकाएका छन्, तर त्यो कुराहरू चाहिँ तिमीहरूले अहिले चाहिँ उनीहरूले सिकाएका त छन्, तर तिनीहरू झुट्टा कुराहरूमा तिनीहरूले लाँदैछन्। यानि कि झुट्टा शिक्षकले के गर्दछ, सुरुमा तपाईँले सिकेकै कुरा सिकाइदिन्छ अनि तपाईँलाई त्यही हो जस्तो लाग्दछ, पछि पछि गएर अनि उसले आफ्नो असली रङ देखाउँदछ, असली रूप देखाउँदछ। त्यसैले नै झुटा शिक्षा भन्ने चाहिँ एकैचोटि ढ्याप्पै सुरुदेखि नै झुट्टा जस्तो देखिने होइन, उनीहरू त त्यही आफूले विश्वास गरेको जस्तो जस्तो देखिन्छ, पछि हुँदै हुँदै गएपछि अनि उनीहरूले आफ्नो सिद्धान्त परिवर्तन गर्दै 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 तपाईँलाई आफ्नो क्याप्चरमा पारिसकेपछि उनीहरूको आफ्नो झुटो सिद्धान्त लग्दछन्, झुटो झुटो कुरामा तपाईँलाई लाँदछन्। त्यसकारण पावलले यहाँ भन्दछ उनीहरू देख्दामा उस्ता उस्तै देखिए तापनि तर वास्तवमा उनीहरू झुटा शिक्षा हुन्, तिनीहरूसँग होसियार हौ भनेर आज अब पावलले भनेको अवस्था छ। आज तपाईँ हामीमा पनि कति झुटा शिक्षकहरू आउँछन्, तपाईँले बताएकै कुराहरू, तपाईँले विश्वास गरेकै कुराहरूबाट बताउन सुरु गर्दै गर्दै जान्छन् र पछि गएर उनीहरूले रङ परिवर्तन गर्दछन्। त्यसैले होसियारी हुनु पर्दछ। त्यसैले चौथो पोइन्टमा भन्दछ, 5 देखि 7 पदलाई लिएको छ। चौथो पोइन्टले भन्दछ पावलको भरोसा। पावलको भरोसा, आफ्नो वर्तमान स्थितिमा पावलको भरोसा थियो। यहाँ वचनले भनिएको छ 5 देखि 7 सम्म, अनि किनकि शरीरमा म अनुपस्थित भए तापनि आत्मामा त म तिमीहरूसँगै छु तिमीहरूका सुव्यवस्था र ख्रीष्टमा तिमीहरूका विश्वासको स्थिरतामा म रमाउँदछु। यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ त्यसरी नै उहाँमा जीवन बिताओ। धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भएका विश्वासका दरिला भएका हो। अर्थात् यहाँ भन्न खोजेको कुरा के हो छ? चौथो पोइन्टको यो पहिलो खण्डले के भन्दछ त भन्दा शरीरमा अनुपस्थित आत्मामा सँगै, शरीरमा अनुपस्थित आत्मामा सँगै। अर्थात् पावलले भन्दैछ म शरीरमा अनुपस्थित छु तैपनि म आत्मामा तिमीहरूसँगै छु। अर्थात् के हो त यो? प्रार्थना मार्फत कलसी 2:1 उल्लेख गरिएको द्वन्द्वको संघर्षको मूल तत्त्व के हो? पावलले साँच्चै नै महसुस गरेका छन् कि उनी शरीरमा त कलसीहरूसँग छैनन्, अनुपस्थित भए तापनि आत्मामा उनी कलसी क्रिस्चियनहरूमध्ये एक हुन् भनेर उनले महसुस गरेका छन्। आफ्ना अनुपस्थित साथीहरूसँग आत्मिक रूपमा उपस्थित हुने पावलको भावना जुन छ असाधारण रूपमा बलियो र जीवन्त भएको छ। यानि कि उसले म कलसीहरूसँग छैन शरीरमा, तर म कलसीहरूसँगै छु आत्मामा भनेर भनेको छ। त्यस्तै आज हामी जुममा जति पनि सुनेका छौँ, हामी शरीरको रूपमा हामी एकै ठाउँमा त छैनौँ, तर हामी आत्मामा हामी एउटै भएका छौँ। अनि आज हामी आत्मामा एउटै, हामी संसारका जति पनि जति क्रिस्चियनहरू छन् सबै आत्मामा एकै हुन जरुरी छ। सायद सबैभन्दा उल्लेखनीय उदाहरण हामी हेर्छौँ भने 1 कोरिन्थी 5:3-5 हामी पाउँदछौँ, जहाँ उनले के भनेका छन् त पावलले भने कोरिन्थीको चर्चको बैठकमा उनी एफिससमा बसेको समयमा के गरेका छन्? आत्मामा उपस्थित भएको कुरा गरेका छन्। त्यसै कारणले हामी तपाईँहरूसँग अहिले आत्मामा उपस्थित भएको अवस्था छ। म यहाँ एक्लै बोलिराखेको छुइनँ, तर म तपाईँहरूसँगै छु, तपाईँहरूको माझमा छु, तपाईँ मसँग हुनुहुन्छ, जसरी पावलले यहाँ बताएका छन्। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै चौथो पोइन्टको दोस्रो खण्डले भन्दछ राम्रो व्यवस्थामा रमाउँदै पावल, राम्रो व्यवस्थामा रमाउँदै पावल। यसको अर्थ के हो त भन्दाखेरि यहाँ यस पदले के भनेको छ त? अघिल्लो पदको विचारलाई निरन्तरता दिँदैछ। पावलले पाखण्डीहरूमा फसेका कलसियन चर्चहरूलाई गम्भीर खतरामा पर्न लागेको बारे बताएको अवस्था छ। अनि उनीहरू चाहिँ के भने झुट्टा शिक्षामा पर्दै गइराखेको अवस्था छ। तर पनि पावलले के गरेको छ त भन्दाखेरि उनीहरूको दृढ विश्वास गरेको कारणले गर्दाखेरि उनीहरू यता झुट्टा शिक्षामा पनि फस्दैछन्, येशूमा पनि विश्वास गर्दैछन्। त्यसकारण उसले उनीहरू झुटा शिक्षामा फसेको नकारात्मक कुरालाई लिएन, उसले चाहिँ सकारात्मक कुरा उनीहरू प्रभु येशूलाई विश्वास गरेको कुरालाई लिएर उसले चाहिँ के गर्दैछ भन्दाखेरि एकदमैसँग उत्साहित गरिराखेको छ। उसको उनीहरूको कलसीहरूको पोजिटिभ कुरालाई लिएर उत्साह दिइराखेको छ, कि भनिराखेको छ तिमीहरू उतातिर त्यो झुटा शिक्षामा अलिअलि लागेको भए तापनि प्रभु येशूमा भएको तिमीहरूको दृढ विश्वासको कारणले गर्दा म खुसी छु, तिमीहरूले त्यो छोडेकै छैनौ, परमेश्वरलाई छोडेका छैनौ। अनि उनले कलसीको अवस्थामा आक्रमण गरेको सेनाहरूको जस्तो आक्रमणमा परेको सेना तर हारेको सेनालाई उत्साह दिएको जस्तो उत्साह दिइराखेको छ। तिमीहरू धन्दा नमान, तिमीहरूको विजय हुनेछ, तिमीहरू विजयी हुनेछौ, किनभने विजयीको सन्तान तिमीहरू हौ, तिमीहरू अटल विश्वासी हौ। त्यसकारण म यो तिमीहरू विश्वासी हौ, त्यसकारण तिमीहरूले यो झुट्टा शिक्षकसँग तिमीहरू परास्त हुने छैनौ र तिमीहरू विजयी हुनेछौ, किनभने तिमीहरूसँग विजयी परमेश्वर हुनुहुन्छ। त्यसै कारण म खुसी छु, रमाइराखेको छु भनेर उसले के गरिराखेको छ त भन्दाखेरि ढाढस दिइराखेको अवस्था छ। त्यसले चौथो पोइन्टको तेस्रो खण्डले भन्दछ प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे जस्तै गरी उहाँमा हिँड। प्रभु येशूलाई ग्रहण गरे जस्तै गरी उहाँमा हिँड। अर्थात् जसरी तिमीहरूले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौ त्यस्तै गरी तिमीहरू उहाँमा हिँड भनेर भनेको छ। ग्रहण गरेर मात्रै हुँदैन प्रियजनहरू हो, उहाँसँग हिँड्नु पनि पर्दछ। आज देखावटी क्रिस्चियन हुनुको केही मतलब छैन। आज हामी हुनु पर्दछ साँच्चै नै ग्रहण गरे अनुसारले उहाँसँग हामी हातमा हात मिलाएर हिँड्नु पर्दछ प्रभु येशूसँग भनेर यहाँ बताइएको छ। यो क्रिस्चियन जीवनको लागि अद्भुत नियम हो। एउटा आत्मामा सुरु भएको कुरा हामी शरीरमा सिद्ध हुन सक्दैन। त्यस कारणले तपाईँ जसरी येशूले ग्रहण गर्नुभएको छ त्यसरी नै उहाँमा हिँड्न जरुरी छ। क्रिस्चियन जीवनमा साधारण कुराहरूको विकासको लागि निरन्तर र भरपर्दो आत्मिक इन्धन प्रदान गर्नुपर्दछ। त्यो इन्धन परमेश्वरबाट आउँदछ, त्यो शक्ति परमेश्वरबाट आउँदछ। किनभने परमेश्वरबाट हिजो भनेको जस्तो, योभन्दा अघिल्लो एपिसोडमा भनेको जस्तो, परमेश्वरको शक्तिबाट के हो, शक्तिशाली शक्तिबाट सशक्त हुनुपर्दछ। क्रिस्चियन जीवनका साधारण कुराहरूले विकासको लागि निरन्तर र भरपर्दो आत्मिक इन्धन प्रदान गर्दछ भनेको कुरा त्यही हो। हामीहरूले सिकेका कुराहरूले हामीलाई नै सम्झना गराइरहँदछ। अर्थात् पावलले प्रभु येशूको व्यक्तित्व र कामको बारेमा बारेमा जुन प्रकारका सिद्धान्तहरूको बारेमा बोलिरहेका छन् र उनले व्यक्तिगत रूपमा बोलेका होइनन्, किनकि पहिलेका कलसियन विधर्ममा संलग्न थिए, तर चाहिँ उनले विधर्ममा संलग्न भएका कलसियनहरूलाई उत्साह दिएर परमेश्वरमा आउन फर्किनको लागि उत्साह दिइरहेको अवस्था छ। आज तपाईँ हामीले पनि कतिजना ब्याकस्लाइड भएका मानिसहरूलाई पनि उत्साह दिएर प्रभुमा ल्याउन जरुरी छ। अनि उसले प्रभु येशू बाहेक, पावलले के भन्दैछ यहाँ, प्रभु येशू बाहेक आफ्ना गुणहरू र पवित्रतामा प्राप्त गर्दैन, तर पावलले प्रभु येशूलाई नै ग्रहण गरेको कारण कलसीहरूसँगको संगति प्राप्त गरेको छ। पवित्र मानिस त्यो हो जसले प्रभु येशूलाई ग्रहण गर्ने कला सिक्दछ र सिकाउँदछ। पवित्र मानिस जो त्यो हो जसले परमेश्वरमा साँच्चै नै के गर्दछ, विश्वास गरेर ग्रहण गरे अनुसारले हिँड्दछ। त्यस्तै चौथो पोइन्टको चौथो खण्डले भन्दछ, त्यसैले उहाँमा समर्पित भई हिँड र आफैलाई निर्माण गर। चौथो पोइन्टको चौथो खण्ड यानि कि अन्तिम खण्डले भनेको छ कि त्यसैले उहाँमा समर्पित भई हिँड र आफैलाई निर्माण गर। यहाँ भन्न खोजिएको कुरा के हो त भन्दाखेरि त्यसैले के कारणले झुट्टा मानिसहरूले तपाईँलाई नबहकाओस् भन्नको कारणले गर्दाखेरि उहाँमा यानि कि परमेश्वरमा प्रभु येशूमा के हुनुपर्दछ, एकदमै समर्पित हुनुपर्दछ। कहाँ गएर समर्पित हुने? वचनमा समर्पित हुने, वचनलाई अध्ययन गरेर समर्पित भइकन के गर्ने, अनि त्यो अनुसारले हिँड्ने र अनि आफूलाई के गर्ने, निर्माण गर्ने। केमा निर्माण गर्ने? आत्मिकतामा निर्माण गर्ने। पावलले यहाँ एक रूपकको प्रयोग गरेको छ क्रिस्चियनहरूको लागि। के भनेको छ, हामी हिँड्छौँ तर विश्वासमा हामी जरा गाडेको हुनुपर्दछ। विश्वासमा हामी जरा गाडेको हुनुपर्दछ, साथै हामी निर्माण पनि हुनुपर्दछ। विश्वासमा जरा गाडेर मात्रै हुँदैन, तर हामी निर्माण पनि हुनुपर्दछ। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो एउटा रुख छ, जुन रुखको जरा चाहिँ तल तलसम्म पुगेको छ, फल चाहिँ फलेको छैन। त्यो रुखको पनि के काम? त्यसैले जुन रुखको जरा तल तलसम्म पुग्दैन त्यसले केही फल फलाउँदैन। त्यसै कारणले गर्दा पावलले यहाँ यो रूपक दिइराखेको छ। रूपक भनेको यहाँ सांकेतिक कुरा दिइराखेको छ। एउटा रुखको जरा जसरी गाडिएको हुन्छ त्यसै गरी त्यो जरा गाडिएर मात्रै त्यो फल फल्ने होइन, तर फल फल्नु पनि पर्दछ। त्यसैले तपाईँ हामी आज क्रिस्चियन भएर हाम्रो विश्वासमा जरा गाडेको हुनुपर्दछ। अनि त्यो जरा गाडेर मात्र हुँदैन, हामी निर्माण पनि हुनुपर्दछ, हाम्रो फल पनि फल्नु पर्दछ भन्ने कुराहरू यहाँ प्रष्टसँग लेखिएको छ। अर्थात् यो रूपकले हामी प्रभु येशूको विश्वासमा स्थापित भएर बढ्न जानुपर्छ भन्ने प्रष्ट संकेत दिएको छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। प्रेषितले यहाँ भन्ने खोजेको कुरा के हो? रुखको वृद्धि र भवनको वृद्धिबाट आंशिक रूपमा लिएको कुराहरू हामी पाउँदछौँ। मैले भर्खरै भनेको जस्तो तिनीहरू जरा गाडिएको हुनुपर्छ। जरा गाडिनको लागि के हुनुपर्छ? राम्रो बिउ छरेको हुनुपर्छ। राम्रो बिउ छर्नलाई के हुनुपर्छ? राम्रोसँग खेत, राम्रोसँग जमिन तयार गरेको हुनुपर्छ। अनि त्यो राम्रोसँग जमिन तयार गरेर राम्रो बिउ, राम्रो जातको बिउ फालेर अनि त्यसले जरा गाडेको हुनुपर्छ। जरा गाडेर मात्रै हुँदैन, त्यो एकदम चौडासँग बलियो भएर बढेको हुनुपर्छ, निर्माण भएको हुनुपर्छ। अनि उसले चाहिँ के भएको हुनुपर्छ त भन्दा उसले चाहिँ के भनेदेखि आफूलाई निर्माण गरेर फलवन्त भएको हुनुपर्दछ। त्यो चाहिँ जमिन भनेको को त भन्दा जमिन भनेको हाम्रो आत्मा हो, हाम्रो शरीर, हाम्रो हृदय हो। अनि त्यस्तै गरिकन कहाँ बढ्दछ त? प्रभु येशूमाको विश्वासमा गाडिँदछ। त्यसपछि कहाँ फल्दछ त त्यो भनेदेखि त्यो चेला बनाउने काममा त्यो सशक्त भएर परमेश्वरको शक्तिशाली शक्तिमा सशक्त भएर अगाडि बढ्दछ। तिनीहरू जमिनमा भएको हुनुपर्दछ भनेको कारण त्यही हो। त्यसकारण एउटा अवस्थामा तिनीहरूले फल धेरै फलाउनेछन्। अनि यूहन्नाको 15 अध्यायमा पनि भनिएको छ, तिमीहरूले प्रशस्त फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने तिमीहरूलाई परमेश्वरले जे जे मागेको छ त्योभन्दा बढी दिनुहुन्छ, किनभने परमेश्वरको के हुनेछ, त्यहाँ महिमा हुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनबाट हामीले के कुरा सिक्दछौँ त भन्दाखेरि परमेश्वरले आज हामीलाई साँच्चै नै सन्तको रूपमा हामीलाई बोलाउनु भएको छ। हामीले परमेश्वरको राज्य विस्तारको लागि साँचो संघर्ष कस्तो हुन्छ भन्ने कुरा आज परमेश्वरले देखाउनु भएको छ र यो परमेश्वरले भने अनुसारको साँचो संघर्षमा आज हामी अगाडि बढ्नु पर्दछ। मानिसहरूमा हामी के गर्नु पर्दछ? हाम्रो विश्वासमा जरा गाड्ने र अरूले त्यो झुटा शिक्षामा नलाग्ने र झुटा शिक्षालाई चिन्ने, आफ्नो विश्वासमा जरा गाड्ने र फलवन्त हुने काम हामी गर्नु पर्दछ। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। परमेश्वरको वचन तपाईँहरूले ध्यान दिएर सुन्नुभएको कुरा म आशा र भरोसा गर्दछु। जतिजनाले सुन्नुभएको छ, तपाईँ यो सुसमाचारीय र परमेश्वरको वचनमा मानिसहरूलाई तिखार्ने वचन भएको हुनाले गर्दा तपाईँहरूले यो वचन आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहुन अनुरोध पनि गर्दछु। हुन्छ, सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.